के हो सुर्य थापाज्यू, के बोल्नु भएको हो तपाईँले यो?
एउटा भेडा जमात छ सोसल मिडियामा, त्यो विदेशमा कहाँ बसिरहेछ, नेपालमा के भइरहेछ भन्ने थाहा छैन। भेडा जमातमा त्यसलाई भेज ग्रुप भन्छु।
तिमी माननीय रहेछौ कि सुर्य थापा? तिम्रो यही बोलीले तिमीलाई भारी पर्नेछ। अब नेपाली युवाहरूलाई भेडा भन्ने होइन, तिमी कारबाहीको भागीदार छौ। तिमीलाई कारबाही हुन्छ, अब कारबाही गरिन्छ होइन। नेपाली युवाहरूले पठाएको रेमिटेन्सबाट उठाइएको करबाट तलब खाने, त्यही तलबबाट चाहिँ ठेकापट्टा लगाउँदै भ्रष्टाचार गर्ने, अनि तिनै रेमिटेन्स पठाउने युवाहरूलाई भेडा भन्ने होइन। वाह, हाम्रा कति लाख युवाहरू विदेशमा छन् थाहा छ तपाईँलाई? तपाईँ र तपाईँको पार्टीको अध्यक्षले जसरी नेपाल र नेपालीलाई ठगिराख्नु भएको छ नि, हाम्रा विदेश गएका युवाहरूले विदेशबाट नेपालमा रेमिटेन्स पठाउनु भएको छ। त्यो रेमिटेन्सबाट तिमीहरू जस्ता सांसद माननीय नामका चोर डाँका फटाहरूले तलब खाने गर्छन्। तिनै विदेशमा रहेका युवाहरूले पठाएको रेमिटेन्सबाट तिमीहरूले गाउँ गाउँमा ठेकापट्टा र योजनाका नाममा तस्करी गर्ने गर्छौ, भ्रष्टाचार गर्ने गर्छौ, लुटतन्त्र मचाउने गर्छौ। नेपाली युवाहरू विदेशको कुनै कुनामा बसेका छन्, नेपालमा के भइरहेको छ उनीहरूलाई थाहा छैन भन्ने जस्ता स्टेटमेन्ट तपाईँले दिन पाउनुहुन्न। केही थाहा नपाएर हाम्रा युवाहरू विदेश गएका होइनन्। युवा साथीहरू, यस्ता माननीयहरूलाई कारबाही गर्ने कि नगर्ने भन्नुहोस्। तपाईँलाई नेपाली युवाले कारबाही गर्छन्। पटक पटक तपाईँले नेपाली युवाहरूलाई होच्याउने अभिव्यक्ति दिनुभएको छ। तिम्रा प्रधानमन्त्रीलाई ओलीबा जिन्दाबाद भनिदिनु पर्ने, हाम्रा सुर्य थापा जिन्दाबाद भनिदिनु पर्ने, यति मात्रै भनिदिनु पर्ने हो। अनि हाम्रा विदेशमा पसिना बगाएका युवाहरू, मेहनत गर्ने युवाहरू होइन, आफ्नो हातमा ठेला उठाएर पसिना बगाएर खाने युवाहरूलाई भेडा भन्न लाज लाग्दैन? ती युवाहरूलाई विदेशमा बेच्न बाध्य पार्ने तिमीहरूका विरुद्धमा अब नेपाली युवाहरू जाग्छन्। अर्काले पठाएको रेमिटेन्सबाट मस्ती मारेर, तोर मारेर, भ्रष्टाचार गरेर, व्यभिचारी गरेर तिमीहरू जस्ता पेट पाल्नेहरूले नेपाली युवाहरूलाई भेडा भन्न छुट छैन। तिमीहरूलाई नेपाली युवाहरूले कारबाही गर्ने दिन आउँछ।